अझ पनि तेरो बुद्धि आएको छैन। तँ जस्तो छोरा मरेको छन् भनेर हाल्छन् क्या, तँ जस्तो छोरालाई गोली लागेको छ भनेर हाल्छन् क्या, तँ जस्तोलाई। गिल्ले दिन्छ तँलाई चोर, तँलाई चोर गिल्ले दिन्छ। मेरो छोरो त्यहाँ मर्या भए हुन्थ्यो क्या, अनि थाहा पाउँथिस् तैँले। मेरो आमाले मेरो दाजुले एमालेलाई भोट हाल्नु भने मेरो दाजुको छोराहरू एउटा मर्या हुनपर्छ क्या।
ए गगन थापा साले चोर, छेत्री बाहुनले गर्दा यो छेत्री बाहुनले सबै लुटेर खान जानेछ मन्दिर।
झापा 5 को चुनावी माहौल तातिँदै जाँदा एमाले समर्थक गायिका ज्योती मगर खुलेरै प्रचार अभियानमा होमिएकी छिन्। उनी स्वयं दमक पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीका पक्षमा घर दैलो र सभाहरूमा सहभागी हुँदै भोट मागिरहेकी छिन्। दमक क्षेत्रमा आयोजित चुनावी कार्यक्रममा उनले ओलीको नेतृत्व, विकास योजना र राष्ट्रिय राजनीतिमा उनको भूमिकाको प्रशंसा गर्दै मतदातालाई एमालेको पक्षमा उभिन आह्वान गरिन्। उनको उपस्थितिले चुनावी मैदान झनै तातेको छ। स्थानीय राजनीतिक वृत्तमा ज्योती मगरको सक्रियताले झापा 5 को प्रतिस्पर्धा थप रोचक बनेको चर्चा छ। सामाजिक सञ्जालमा उनका भिडियो र तस्बिरहरू भाइरल भइरहेका छन्। समर्थकहरूले कलाकारको साथले एमालेको माहौल बलियो भएको दावी गरेका छन् भने विपक्षी दलहरूले यसलाई सामान्य प्रचार गतिविधि मात्र भनेका छन्। झापा 5मा यसअघि नै कडा प्रतिस्पर्धाको आकलन भइरहेको बेला चर्चित कलाकारको प्रत्यक्ष सहभागिताले चुनावी समीकरणमा नयाँ तरङ्ग ल्याएको छ।
एउटा भर्खरको युवा एउटा मेरो छोरो जस्ताले भनेको छन्, बालेन रविलाई लाइक मात्रै हो, कमेन्ट मात्रै हो, भोट होइन भनेर। तैँले हेरिरहस्, तँ जस्तो अराजकता, तँ जस्तो अरूको भात खानेले भोट नदिए मात्र यकिन नेपाली जनता भात खाने छन् भने रबिन र बालेनलाई भोट दिन्छन्। अझ पनि तेरो बुद्धि आएको छैन। विदेशबाट भोट हाल्न भनेर आइरहेछन् क्या। तैँले कुरा सुन छोरा, तैँले राम्रो बोले भए तिमी भन्थी, छोरालाई तिमी भनिन्छ मायाको दृष्टिले, तर तँलाई म तँ भन्छु। बालेन र रविलाई कमेन्ट मात्रै हो, कमेन्ट गर्नेले माया गरेर भोट पनि हाल्छन्, यति बुझिराख, सबैले यति बुझिराख, कमेन्ट गरेर भोट पनि हाल्छन्, रिस उठेपछि भोट हाल्दैनन्। तँ जस्तो छोरा मरेको छन् भनेर हाल्छन् क्या, तँ जस्तो छोरालाई गोली लागेको छ भनेर हाल्छन् क्या, तँ जस्तोलाई। हो गिल्ले दिन्छ, तैँले गएको गिल्ले दिन्छ, तँलाई चोर, तँलाई चोर गिल्ले दिन्छ, गिल्ले दिन्छ, फुलको माला लाएर गिल्ले दिन्छ भनेर गएको छ छैन भाइ। 23 गते अनि देश जल्यो। तँ मर्न पर्ने के, तँ मर्न पर्ने, तँ मर्न पर्ने। मैले आज एकादशीको दिन मैले गाली नगरौँ भने नि सुख नपाउने। तेरो छोरो त्यहाँ मर्या भए हुन्थ्यो क्या, अनि थाहा पाउँथिस् तैँले। मेरो आमाले मेरो दाजुले एमालेलाई भोट हाल्नु भने मेरो दाजुको छोराहरू एउटा मर्या हुनपर्छ क्या, अनि फेरि थाहा पाउँछन् यिनले वेदना र पीडा कस्तो हो भनेर। अहिले पनि यिनीहरूले यस्तो हो भनेर भन्ने यो बुद्धि छैन, अलिकति विवेक छैन, अलिकति मान्छेलाई यो भिडियो हेरेर पनि मान्छेको चेतना आउँदैन। खानु छ आफ्नो, पसिना बगाउनु छ आफ्नो, अर्काको गुलामी गर्न छोड्नु क्या, अर्काको गुलामी गर्न छोड्नु। भत्ता दिएको पैसा कसैले दिएको होइन, पसिना हाम्रो पसिना भो, त्यति बुझिराख्नु, कसैको बाउले दिएको होइन। अझ आएर यस्तो चल्या हो र जल्या हो भनेर भन्दो रहेछ। रगत चुसेर खाना पल्किएको, रगत चुसेर खाना पल्किएको। ए 35 वर्षदेखि चोर्नी पटके हुन्छ कि एक बेर आउने पटके हुन्छ? राम्रोसित भन् त। 35 वर्षदेखि चोरेर खाने पटके हुन्छ कि एक पटक आएर म देशको नेतृत्व गर्छु भन्ने पटके हुन्छ? त्यति कुरा बुझ तैँले। अझ लाज छैन तँलाई? तँलाई कुलङ्गार, तँलाई उल्टा मुहे, तँलाई उल्का मुहे कुलङ्गार, तँलाई।
ए गगन थापा साले चोर, छेत्री बाहुनले गर्दा यो छेत्री बाहुनले सबै लुटेर खान जानेछ। मन्दिर बसेर लुटेर खाने, के अरे दुध दहीमा नि घटलै गर्ने, कुनै चिजमा केही चाहिँ सहयोगहरू आयो भने छेत्री बाहुनको मुखमा क्वाप्प खाने। त जाँठा लुटरा जनजातिले के गरेछ के खोजेको भने त मर्ने दिन कहिले हो भनेर खोजेको, बुझिस्? तैँले अब खोजेछस्, सुध्रिनस् त साले त। तैँले आज पनि त्यसो भन्छस् है। त जाँठा मर्ने दिनमा त तँलाई त तेरो त त्यो के अरे पशुपतिमा लगेर आर्यघाटको त्यो छाला क्या पोल्नेहरूले तन न तन्काउँदै पोल्न पनि त जाँटा, त मुर्दार, त खाते, त भाते, बाख्रा चोर, साले चोर बढी हुन्छस् साले। जनजातिले के खोजेछस् भने छेत्री बाहुनले उस गर्यो अरे। जाँठा धोती फुकालेर हिँड्न पनि दिन आउँछ तेरो पक।
युएईमा इरानले गरेको ड्रोन आक्रमणमा परी गोर्खाको भीमसेन थापा गाउँपालिका 7 बोर्लाङ स्थित ठाटेका दिवस श्रेष्ठको निधन भएको छ। दिवसको निधनबारे जानकारी परिवारले सोमबार बिहान मात्र पाएको हो। आबुधाबी स्थित नेपाली राजदूतावासले विज्ञप्ति जारी गरेपछि परिवारलाई औपचारिक रूपमा घटनाबारे थाहा भएको बताइएको छ। दिवसका बुवा चामबहादुर श्रेष्ठका अनुसार शनिबार बेलुका मात्र छोरासँग भिडियो कल मार्फत कुराकानी भएको थियो। त्यसपछि आइतबार भने छोराका साथीहरूले भागदौडका क्रममा मोबाइल हराएको र खुट्टामा चोट लागेको खबर दिएका थिए। बाबुको साथीभाइसँग बुझ्दा भागदौड हुँदा मोबाइल हराएको र खुट्टामा चोट लागेको भन्ने सम्मको खबर आएको थियो। उनका बुवा चामबहादुर श्रेष्ठले भने मोबाइल छैन भनेपछि अस्तिदेखि भिडियो कलमा पनि कुराकानी हुन पाएको थिएन। के भएको हो, कसो भएको हो, अहिले हल्ला खल्ला गर्न थालेका छन्। परिवारका अनुसार दिवस केही समयपछि छुट्टीमा नेपाल फर्किएर बिहे गर्ने योजना बनाएका थिए, तर अप्रत्याशित घटनाले परिवारलाई शोकमा डुबाएको छ।